अब यो प्रपर्टिज र थ्योरम युज गरेर हामीले के गर्छ भने अल्जेब्रिकहरू सल्भ गर्छ। ल, अल्जेब्रिक मल्टिप्लिकेसनहरू गर्नुपर्ने हुन्छ हैन, मल्टिप्लिकेसनहरू कसरी गर्ने त एउटा यहाँ एक्जाम्पलहरू छ। सपोज एक्स अनि त्यहाँदेखि bracket open x bar plus y, अब यसलाई के गर्न सकिन्छ त हामीले हैन, एक्स इन्टु एक्स बार लिन सकिन्छ। हेलो, अनि एक्स इन्टु why सकिन्छ हैन। अब एक्स इन्टु एक्स बार भनेको के हो, कुन प्रपर्टिज अथवा थ्योरममा पर्छ, कसले भन्छ मलाई?
कम्प्लिमेन्ट।
कम्प्लिमेन्ट। यसको भ्यालु रिजल्ट के आउँछ?
जिरो।
रिजल्ट जिरो आउँछ, प्लस एक्स why. Answer के आयो त? X Y. यो बुझ्नुभयो? अर्को हेरौँ दुई नम्बरको, कपीमा यही मसितै गर्नु होला जम्मैजना, यो गर्नै पर्ने हुन्छ। कसैले म पछि गर्छु यो सजिलो छ भनेर नठान्नु, यो धेरै कम्प्लेक्स हुन्छ, अहिले नै गर्नु। दुई नम्बरमा आउँ, दुई नम्बरदेखि गर्नु। ल, एक्स प्लस एक्स बार why छ हैन, एक्स प्लस एक्स बार why छ। अब यसलाई सल्भ गर्दाखेरि यो कुन प्रपर्टिज अथवा थ्योरममा पर्छ? केहीमा पर्छ? छ कि छैन? छैन हैन, कि छ? हेलो,
डिस्ट्रिब्युटिभ।
डिस्ट्रिब्युटिभको प्रपर्टिज भन्नु त के हो? XY plus Z अनि एक्स इन्टु why अनि प्लस why into Z. यो हाम्रो अर लगाएर हुन्छ, अर्को एन्ड लगाएर हाम्रो के हुन्छ? जस यसको अपोजिट हुन्छ हैन, इन्टु भएको ठाउँमा प्लस हुन्छ, प्लस भएको ठाउँमा इन्टु हुन्छ। तर यो कसरी गर्नु त, लु भन्नु त, यसलाई सल्भ गर्नु पर्यो भने कुन प्रपर्टिज लगाउँदा ठिक हुन्छ? हामी के गर्दैछौँ भने जस्तै यहाँ एक्स छ, अब एक्स हामीले यसरी निकाल्न सकिन्छ अथवा वान एक्स पनि नभनौँ, एक्स प्लस एक्स बार लेख्दाखेरि हाम्रो के आउँछ? वान आउँछ, हो कि होइन भन्नु त? तर यसको अगाडि चाहिँ हामीले के गर्नु पर्यो? डिस्ट्रिब्युटिभमा लग्नु पर्यो भने कसरी लग्नु पर्यो भन्नु? डिस्ट्रिब्युटिभ गर्नु पर्यो भने कसरी गर्नु पर्यो? हेलो, हामीले यसरी गर्न सकिन्छ, एक्स प्लस एक्स बार अनि फेरि यो एक्स यता एक्स प्लस why लेख्न सक्छौँ, हो कि होइन? डिस्ट्रिब्युटिभमा छ नि त होइन? डिस्ट्रिब्युटिभको अर्को एन्डवाला के थियो? X plus y into Z थियो। हामीले के गरिदियौँ? एक्स प्लस why लेख्न पायौँ अनि अर्को एक्स प्लस जेड लेख्न पायौँ।
एक्स प्लस लेख्न पायौँ। एक्स प्लस।
भनेपछि हामीले डिस्ट्रिब्युटिभ ल यहाँ तपाईँहरूले लेख्नुपर्छ अनि फेरि त्यो कपीमा डिस्ट्रिब्युटेड भनेर लेख्नु त्यो, किनकि त्यो रिजन थाहा हुन्छ यहाँ कसरी आएको भनेर, यत्तिकै सल्भ गरेर हुँदैन। यहाँ चाहिँ हामीले के लगाएको थियौँ? यहाँ त हामीले आइडेन्टिटी हो कि अर्को हो?
कम्प्लिमेन्ट होला कि?
कम्प्लिमेन्ट्री, सरी, कम्प्लिमेन्ट्री हामीले लगायौँ। अब के गर्न सक्यौँ? अनि एक्स प्लस एक्स बार भनेको वान हो, लेख्न पाइन्छ होइन? अब यो कुन ल हो? त्यो ल लेख्दै जानुपर्छ।
यो एक्स प्लस एक्स बार भनेको यो पनि हाम्रो के हो? कम्प्लिमेन्ट्री हो। यो कम्प्लिमेन्ट्री हो, यो डिस्ट्रिब्युटिभ। यसरी लेख्दै जानुपर्छ है। अनि सल्भ गर्नु एक्स प्लस why आउँछ। बुझ्नुभयो यो 2 नम्बर। 3 नम्बरको गर्नु। 3 नम्बरमा हामीले 3 नम्बरमा एक्स प्लस why अनि एक्स प्लस why बार छ। यसलाई त सिम्पली हामीले मल्टिप्लाई गर्न सक्छौँ, होइन? हो कि होइन भन्नु?
Yes sir.
X x into x, x into x गर्दा के हुन्छ?
हो sir.
X Into x इम्पिडेन्सी होइन, हामीले एक्स लेख्न सक्छौँ।
X.
कुन ल युज भयो? इम्पिडेन्सी, इम्पिडेन्सी युज भयो। अब अर्को हाम्रो एक्स, अर्को के थियो? ल प्लस ल why bar, x र वाइ बार गर्दा पनि एक्स why बार आउँछ। अर्को हाम्रो एक्स र वाइ गर्दाखेरि एक्स why आउँछ। अर्को वाइ र वाइ गर्दाखेरि वाइ बार आउँछ। डाइरेक्ट तपाईँले सर्टकटमा गर्दा पनि भयो होइन। अब यहाँ जम्मैमा हाम्रो के छ त? यो तिनवटामा हाम्रो लगभग why into why बार भनेको के हो? Why into why बार भनेको why
1
0।
into why बार भनेको 0 हो होइन।
0
अनि अब हाम्रो उब्रियो कतिवटा? तिनवटा भेरिएबल्सहरू। अनि जम्मैमा एक्स कमन छ होइन, 1 plus y plus y bar यो गयो। अब हामीले यो y plus y बार भनेको के हो? why plus why बार भनेको अथवा हामीले यसरी पनि गर्दा हुन्छ, 1 प्लस
So 1. So 1 हुन्छ।
सर, भर्खर क्लास सुरु भएको हो।
वानै हो। हजुर, अब 1 प्लस why भनेको हाम्रो पनि यहाँ के हुन्छ?
यही हो।
यहाँ पनि वानै हुन्छ। 1 प्लस why बार गर्दा यहाँ पनि वानै हुन्छ। भनेपछि हामीले एक्स लेख्न मिल्यो त? कुन ल युज हुन्छ? सबै हामीले के कुन ल युज गर्यौँ? कम्प्लिमेन्ट्री र इम्पिडेन्सी युज गर्यौँ, हो कि होइन? भयो?
सर,
हजुर,
त्यो y plus y बार त 1 भयो भने त त्यहाँ 1 प्लस 1 2 हुन्छ नि, 2x भएन?
होइन, यस्तो यहाँ हुँदैन कि टू भन्ने कन्सेप्ट हुँदैन। यो जम्मै हाम्रो बुलन एक्सप्रेसनदेखि युज गर्छौँ होइन।
1 प्लस 1 पनि 1 नै भयो।
यसरी चाहिँ गर्दा पनि हुन्छ। यहाँ टू भन्ने कन्सेप्ट नराख्नु, जहिले पनि वानै हुन्छ। जस्तै 1 प्लस 1 गर्दाखेरि हामी वानै गर्छौँ, त्यस्तै 2 प्लस 2 गर्दा पनि वानै राख्छौँ। यसमा टू भन्ने सिस्टमै आएको छैन बाइनरीमा, बुलनमा भनौँ अथवा बाइनरीमा। अब यहाँ के छ भने जस्तै यसरी 1 प्लस why गर्दा कति आउँछ त? लु भन्नु त, 1 प्लस why गर्दा 1 हो।
1 आउँछ। Yes.
अनि 1 प्लस why बार भनेको कति हो? 1 प्लस why बार भनेको, 1 प्लस why बार भनेको
वान हो सर।
1 हो।
नै हो सर।
अनि 1 इन्टु एक्स यसरी हामीले गरेको। यो बुझ्नुभयो 3 नम्बर?
Yes sir.
Sir, बुझिएन।
तपाईँ ढिलो आउनुभयो होइन, पछि रेकर्ड हेर्दै गर्नु। अब यहाँ 4 नम्बरको हेर्नु। अब X Y plus X bar Z plus Y bar Z. अब यसलाई सल्भ गर्दा कसरी गर्नुहुन्छ? एक्सवाई एक्सवाई कमन छ, ए हामीले कपी गर्यौँ, X bar Z X bar Z यसलाई कपी गऱ्यौँ, वाइजेड वाइजेड कपी गऱ्यौँ। हामीले के टर्म लियौँ भने यहाँ हामीले के ल्याउनु पर्ने छ भने एक्स र एक्स बार छैन हो, यो टर्मलाई ल्याउनको लागि हामीले इम्प्लिमेन्ट गऱ्यौँ। यो कुन लमा पर्छ? एक्स प्लस एक्स बार भनेको
कम्प्लिमेन्ट।
कम्प्लिमेन्टमा पर्छ। अनि X plus x बार भनेको भ्यालु कति हुन्छ भन्नु त?
Complement.
यसको भ्यालु
1.
वान हुन्छ।
1 हुन्छ। लेख्न मिल्छ भन्नाले वाइजेड इन्टु 1 भनेर लेख्न मिल्यो होइन, केही इफेक्ट परेन। अब के गर्यो भने हामीले अर्को यो सेम कपी गर्यौँ, अब यसलाई मल्टिप्लाई गरिदिउँ, वाइजेड एक्ससित मल्टिप्लाई गरौँ, एक्स वाइ जेड आउँछ। त्यस्तै गरेर हामीले वाइजेड एक्स बारसित मल्टिप्लाई गरौँ, एक्स बार वाइजेड आउँछ। यो बुझ्नुभयो? अब यहाँ सुन्नु, अब यहाँ हामीले के गर्दैछौँ भने कमनतिर हामीले फिल्टर गर्छौँ। अब फिल्टर गर्दाखेरि पनि तपाईँले विचार गरेर फिल्टर गर्नुपर्ने हुन्छ। जस्तै एक्स वाइ यहाँ छ, एक्स वाइ यहाँ टर्म छ, यो दुईटा हामीले फिल्टर गरौँ। जस्तै एक्स वाइ राख्यौँ, वान प्लस जेड, यो लेख्न मिल्छ। त्यस्तै गरेर हामीले X Z X bar Z X bar Z होइन, अनि कमन लियौँ वान प्लस why, यो लेख्न मिल्यो।
सर, यो एक्स प्लस एक्स बार चाहिँ किन हालिहाल्यो हामीले?
हजुर, यो हामीले किन हालेको भने यहाँ हाम्रो एक्स टर्म छैन, यहाँ हेर्नु त Why र जेड मात्रै छ।
हो सर।
हामीले एक्स टर्म ल्याउनको लागि हामीले एक्स प्लस वा एक्स बार लिँदाखेरि के हुन्छ, यसको भ्यालु त वानै हो होइन।
अँ।
अब यहाँ इन्टु वानै छ नि त, अनि हामीले त्यही भएर यो टर्म ल्याउनको लागि, किनकि यहाँ पनि हाम्रो एक्स वाइ छ, यहाँ पनि हाम्रो एक्स जेड छ, यहाँ हाम्रो एक्स वाइ छ।
सर, अब सुन्नु न, Z plus Z bar, Z plus Z bar गर्दा पनि वानै हो नि।
तपाईँले यहाँ जेड why पनि implement गर्न सक्नु। हजुर हो, त्यो पनि गर्दा हुन्छ, सल्भ गर्नु मिल्छ भने गर्दा हुन्छ। जस्तै यहाँ तपाईँले छुटेर यहाँ चाहिँ हेर्नु पर्यो, जस्तै यहाँ तपाईँले जेडबाट पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, केही रङ हुँदैन। जस्तै यहाँ हाम्रो वाइ छैन, why term use गरेर पनि गर्दा हुन्छ। यहाँ एक्स छैन, एक्स टर्म युज गरेर पनि गर्दा हुन्छ, मिस्टेक चाहिँ हुँदैन। बुझ्नुभयो?
ए सर, त्यो एक्स र जेड कहाँ लिने भने जुन ठाउँमा चाहिँ एक्स छैन त्यही ठाउँमा चाहिँ लिनु पर्यो होइन? यो लास्टकै ठाउँमा लिनु परेन नि होइन?
हजुर
यो वाइ र जेड चाहिँ वाइ र जेड लिएको ठाउँमा
होइन,
तल रिजल्ट हेर न, यहाँ रिजल्ट के निकाल्नु पर्छ त्यही अनुसार होइन।
यहाँ हेर्नु, यहाँ टर्म छैन त, यहाँ हेर्नु त, जस्तै एक्स वाइ छ अगाडिकोमा,
रिजल्ट कहाँ देखेको छ भने?
एक्स वाइ छ नि त तल।
जेड छैन, यहाँ जेड छैन। अर्को हाम्रो यहाँ के छ, एक्स र जेड छ, वाइ छैन, तर यहाँ वाइ र जेड छ, तर यिनीहरूलाई त सिम्प्लिफाई त गर्नु पर्यो। तर सिम्प्लिफाई गर्नको लागि अब कुनैमा के यसमा अगाडिकोमा हाल्नुभयो भने जेड हाल्नु पर्यो, अनि जेडसित कम्पेयर गर्दै आउनु पर्यो, होइन भने बिचकोमा वाइ हाल्नु पर्यो, अनि दुइटैमा वाइ आउँछ होइन, अरू दुइटैमा वाइ छ, कम्पेयर हुन सक्छ। त्यस्तै गरेर हामीले वाइ र जेड छ, एक्स छैन भनेपछि यहाँ एक्स हालेपछि यो दुइटाबाट एक्स निक्लिहाल्छ, हो त्यही भएर कम्पेयर गरेको। अब हामीले यो रिजल्ट आउँदाखेरि यो रिजल्ट आयो, बुझ्नुभयो? यो 4 नम्बरको यो दुई तिनचोटि प्र्याक्टिस गर्नुभयो भने आरामले हाम्रो निस्किन्छ। म क्वेसन दियो अर्को। हेलो,
हजुर सर।
म क्वेसन अर्को हालौँ।
अर्को सर, अर्को क्वेसनतिर जाऊँ सर।
ल म नयाँ क्वेसन दिएँ। मेरो ब्ल्याङ्क व्हाइट बोर्ड हेर्दै हुनुहुन्छ त्यो थ्योरम।
हेरिरहेको छु।
ल जस्तै यसलाई प्रुफ गर्नु, प्रुफ दियो भने त सजिलै हुन्छ होइन। जस्तै एक्स प्लस why अनि X bar plus Y equal to Y, यो निकाल्नु पर्यो। यसलाई सल्भ गर्नु त कसले वाइ निकाल्छ? र मलाई ल पनि हाल्दै आउनु है, ल कुन कुन ल हाल्दै हुनुहुन्छ त्यो ल हाल्नु, अनि तपाईँले अलिक फ्रेन्डली हुनुहुन्छ पछि कुन ल इम्प्लिमेन्ट गर्नुभएको छ त्यसलाई रेफरेन्स गर्दै एक्जाममा पनि त्यसरी नै सल्भ गर्नु, किनकि यो अल्जेब्रा होइन नि, फेरि त्यो अल्जेब्रा सल्भ गरे भइहाल्यो सक्यो होइन, त्यस्तो होइन। हामीले कुन ल इम्प्लिमेन्ट गरेको छ त्यो ल चाहिँ हाल्नुपर्ने हो, ल अथवा प्रपर्टिज, थ्योरम अथवा प्रपर्टिज।
सर यसलाई डाइरेक्ट त्यसमा गएन, y plus x into x dot x complement, अनि त्यसमा भनेको y x dot x complement भनेको वान होइन? ए जिरो।
त्यो त मलाई पनि थाहा छैन नि, तपाईँ गर्नु नि, छ भने त भइगयो त। मैले गरेको छैन यो क्वेसन, मैले भेटेको मात्रै। गर्न सकिसक्नु भयो भने भन्नु, यहाँ सल्भ गर्छु।
सर भयो सर।
सर सक्यो।
भइसक्यो, सकेको छ?
भइसक्यो सर।
अरू साथीहरूको जति छिटो छोटो गर्नुभयो केही फरक पर्दैन, लामो होस् या छोटो होस् होइन। अरू साथीहरूको सक्यो? अरू साथीहरूलाई पनि गर्न दिन्न 5 मिनट।
यस सर, सक्यो।
कति छिटो सकायो
जान्ने क्लास पढ नि त सर, सिएसआइटी स्टुडेन्ट पो त।
हो। ए अरू खोइ के अरे अघि सोध्दै हुनुहुन्थ्यो नि सुभाष के नाम हो, सरोज कि के थियो?
सौरभ।
सौरभ। सौरभ सक्यो?
गर्दैछु सर, पर्खिनु।
ल ट्राई गर्नु। अरू हाम्रो लेडिजहरू गर्दै हुनुहुन्छ? हेलो,
मैले गरेको सबै।
सकिनु भयो? ए गर्नुभयो?
सक्यो सर।
कति वाइ निकाल्नु भयो जम्मैले? ल सल्भ गरौँ है, म सल्भतिर लागेँ। ल भन्नु त कसले सल्भ गर्नुभएको छ?
सर त्यो यस्तो हुन्छ, यहाँ हेर्नु ल, Y plus X dot X complement हुन्छ नि,
भन्नु ल ल बिस्तारै step by step भन्नु नि, बिस्तारै होइन होइन बिस्तारै भन्नु नि। ल के भन्नुभयो? X
Y plus
Y.
X dot X complement, अनि त्यो अर्को स्टेपमा लेख्नु त सर y plus 0।
Sound गएको हुन्छ सर, बोल्छ छैन।
सर हराउनु भयो? हेलो सर, ओ विश्व, हेलो सर साउन्डै आएको छैन।
हेलो आयो? हेलो,
आयो सर, आयो।
ल एक्स इन्टु एक्स बार लेख्न मिल्यो होइन? त्यस्तै गरेर हामीले एक्स why पनि लेख्न मिल्यो होइन?
Y x bar.
Plus x Y अनि प्लस के छ अर्को?
एक्स why बार भनौँ न,
Y x एक्स
एक्स बार why लेखौँ प्लस वाइवाई होइन। यो हाम्रो के ल, यसलाई मल्टिप्लाई गर्दाखेरि के भन्छ? यसलाई हामी डिस्ट्रिब्युटेड भन्छ, डिस्ट्रिब्युटेड भन्छ, किनकि प्लस साइनलाई हामीले के गरौँ, मल्टिप्लाई बनायौँ। अब यहाँ हेरौँ अर्को, अब x into x bar भनेको हेर्नु त कति आउँछ भ्यालु?
जिरो आउँछ।
Sir 0।
Zero आउँछ सर।
जिरो, जिरो प्लस अनि हाम्रो त एक्स वाईको एक्स why नै लेख्नु पर्यो, प्लस एक्स बार why नै लेख्नु पर्यो। एक एकवटा स्टेप गर्नु है, एक एकवटा स्टेप गर्दै जानु पर्यो। अब यहाँ कुन ल युज भयो? यहाँ हामीले के भन्छौँ, त्यो कुन ल हो? कम्प्लिमेन्टै होला।
सर
हजुर,
एक्स इन्टु एक्स बार भनेको पनि 0 अनि एक्स प्लस एक्स बार भनेको चाहिँ 1 हो।
एक्स इन्टु एक्स बार भनेको जिरो एक्स, अनि अर्को के भन्नुभएको?
सो फेरि माइक म्युट गरिदिन्छ हौ कसले हो? अचम्म छ। त्यो एक्स इन्टु एक्स बार भनेको 0 अनि 1 प्लस एक्स बार भनेको चाहिँ होइन, एक्स प्लस एक्स बार भनेको चाहिँ 1 हो।
फर्किनु। एक्स प्लस एक्स बार भनेको वान हो, अनि एक्स इन्टु एक्स बार भनेको चाहिँ जिरो।
ए
तपाईँले ल हिजो लेख्नु भएन?
हिजो अनि म ऊ नेटै थिएन नि त सर मेरो,
अब त्यो यस कपीमा लेख्नु पर्थ्यो नि, अलिक दिउँसोतिर।
त्यही भएर यहाँ नोट मागेको छु साथीहरूलाई।
ल अब यहाँ हामीले के गर्यौँ भने अब अर्को स्टेपमा जाउँ फेरि। XY plus X bar plus Y into Y भनेको कति हुन्छ? Why into why भनेको के हुन्छ?
वाइ नै हुन्छ।
वाइ नै हुन्छ। यो कुन ल पर्यो? Impedance, independent.
Idempotence.
अब अर्को हाम्रो गरौँ, एक एकवटा लग्दै जानुपर्छ। अब हामीले के गर्न सक्छौँ यसमा? एक्स भनेको एक्स छ, ए तिनवटैमा वाइ छ त होइन, तिनवटैमा वाइ हुँदाखेरि पनि निकाल्न सकिन्छ त। ल एकचोटि ट्राई गरौँ, पहिला दुईटामा गरौँ। एक्स प्लस एक्स बार अनि प्लस why नै राखौँ। यो एक्स प्लस एक्स बार भनेको कति हुन्छ? एक्स प्लस एक्स बार यो हाम्रो डिस्ट्रिब्युटेड
Sir 1।
One भन्नाले why into one भइगयो, वान why अनि why plus यसरी गरौँ न, वान पनि देखाउनु पर्ने हुन्छ होइन। यो कुन ल अनुसार आएको? कम्प्लिमेन्ट्रीबाट आएको होला। अब y plus y, y plus y भनेको वाइ नै हो। यो कुन ल हो? इम्पिडेन्ट नै होला सायद, यो इम्पिडेन्ट इम्पिडेन्ट भयो। बुझ्नुभयो? तपाईँले प्रत्येक स्टेपलाई एक्जाममा एक एकवटा एक एकवटा गर्दै मात्रै स्टेप गर्नु, एकैचोटि झ्यापझुप त्यो उयो गर्नु हुँदैन। डाइरेक्टली गऱ्यो भने त होइन सानो हुन्छ। यदि एक दुई मार्क्स आएको छ भने चाहिँ तपाईँले डाइरेक्टली गरिदिँदा हुन्छ, तर 3 मार्क्स छ भने जम्मै स्टेप लग्दै गर्नुपर्ने। यो बुझ्नुभयो?
सर अनि यो लगाएको भनेर त्यो ल पनि देखाउनु पर्छ साइडमा।
अनि देखाउनु पर्यो नि त, नभए त अल्जेब्रिक एक्सप्रेसन त यत्तिकै जसले पनि सल्भ गरिहाल्छ नि। तपाईँले जुन जुन थाहा हुन्छ थाहा छैन भने छोडिदिँदा हुन्छ, तर सल्भ चाहिँ गर्नु होइन। तर पछि जब सल्भ गरिसक्नुहुन्छ नि, जुन जुन थाहा हुन्छ त्यसलाई चाहिँ युज गर्नु। थाहा भएकोलाई कमेन्ट गर्दै तपाईँले इम्प्लिमेन्ट हालिदिनु, बुझ्नुभयो? अहिले प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँहरूले ल गर्दै प्र्याक्टिस गर्नु, नत्र भने तपाईँले त्यो बिर्सिन सक्नुहुन्छ। ल अझै म एउटा क्वेसन दिन्छु। यो सक्यो होइन? म मेटाइदिउँ?
हुन्छ सर।
यसमा ल लेख्नु पर्दैन, यदि लेख्नुहुन्छ भने राम्रो हो। ल यसलाई सल्भ गर्नु त। AB plus A B bar C plus A bar BC.
र यहाँ एउटा ल युज गर्नुपर्ने रहेछ इम्पिडेन्सको, एउटा याद गर्नु होला, यो कपीमा पनि नोट गर्नु। हामीले यो युज गर्नुपर्ने हुन्छ, यसलाई पनि हामी इम्पिडेन्स भन्छौँ, इम्पिडेन्सी। भयो?
भयो सर, अब चाहिँ।
अरू साथीहरूको भयो?
भयो सर।
ल मलाई सल्भ गरिदिनु त। ल हामी सल्भ गरौँ। यहाँ के गर्नुपर्छ लु भन्नु त?
ए कमन तानो सुरुमा।
ए कमन ताने।
B plus B bar C.
B plus B bar C अनि प्लस ए बार बिसी हो। अनि अब के गर्न सकिन्छ? Hello,
B plus B bar C is equal to
हजुर के भन्नुभएको?
B plus B bar C
B plus B bar C.
होइन सर, होइन A
A bracket open
plus C
B plus C
अरू जस्तो
plus A. अब A B plus AC हो। अब के गर्नु पर्यो?
फर्स्ट
एबी आइसक्यो हैन, सी कमन लियो अनि A plus A bar B. अब एबी कमन आइसक्यो, सी अनि ए प्लस बी राख्दा हुन्छ हैन। अनि त्यहाँदेखि AB plus AB plus hello खै त एसी प्लस बिसी हो। आयो आन्सर मिलो? सबैजनाको आयो?
मिलो सर।
र अझै एउटा क्वेसन दिएँ मैले, यो सक्यो होइन? म मेटाइदिउँ। हेलो,
Yes, sir.
यसलाई सल्भ गर्नु त थ्योरम अथवा प्रपर्टिज लगाएर बुलियन अल्जेब्रा के आन्सर आउँछ?
सर, त्यो वानको चाहिँ छैन आन्सर, is equals to के हो?
हजुर, यसको छैन।
ए।
प्रुफ यो हामीले थ्योरमबाट मिनिमाइज एक्सप्रेसन निकाल्नु पर्यो, यसको सानो एक्सप्रेसन निकाल्नु। यसको मिनिमाइज एक्सप्रेसन के हुन सक्छ?
सर।
हजुर, भन्नु।
AB plus A dash C हो।
AB plus AB plus
A dash C.
Plus
Sir.
AC.
sir.
A Dash C.
BA dash C plus A dash C छ। AB plus BA dash C plus AC आयो।
ठिकै होला।
B plus A dash C नै आयो मेरो।
होइन, म सल्भ गरेको छैन। कति आयो अरे? B
AB plus A.
AB plus
BC plus AC bar.
AB Plus BC bar. ल, म यहाँ सल्भ गरिदिन्छु यो, तपाईँहरू उतापट्टि गर्दै गर्नु। अब यहाँ हामीले के हेर्छौँ भने यसको मिनिमाइज एक्सप्रेसन निकाल्नको लागि सबैमा हेर्नु त, एबी ए छ तर लास्टकोमा ए छैन कि त्यताबाट निकाल्दा हुन्छ होइन। यदि तपाईँले यता सी ल्याउन खोज्दै हुनुहुन्छ भने त्यसै सी ल्याउनु पर्यो भने एबी अनि C plus C bar use गर्दा वानै हुन्छ होइन। Plus AC A bar C, A bar C हो। ओहो, एक्सप्रेसन रङ यहाँ। एबी प्लस एसी बार चाहिँ रहेछ बिसी। अब यहाँ हामीले के गर्दैछौँ भने जस्तै यतापट्टि सी ल्याउनु पर्ने छ होइन, जताको भिजन हेर्दै हुनुहुन्छ उतै आफ्नै हिसाबले गर्दा हुन्छ, केही हुँदैन होइन। अब यहाँ एसी बार प्लस बिसी। अब हामी के गर्छौँ भने अर्को ए अब मल्टिप्लाई गरौँ, ABC plus ABC bar plus AC bar plus BC। अब हामीले यहाँ हेर्नु त जम्मैकोमा एबी लगभग जम्मैको एसी एबिसी एबिसी यतापट्टि छैन। अब यहाँ हामीले कमन निकाल्न सक्छौँ यताबाट, जस्तै हामीले बिसी कमन निकालौँ, बिसी कमन निकाल्यो भने एरेन्ज गरौँ पहिला अनि मिल्छ। बिसी यहाँ सिधै आइसकेको छ, अनि त्यहाँदेखि एसी बार पनि छ प्लस एबिसी बार छ। एरेन्ज गरेँ मैले एबिसी बार। अब सिम्प्लिफाई गर्न सजिलो हुन्छ। जस्तै बिसी कमन छ, A plus B plus A plus one अनि प्लस एसी बार अनि वान प्लस बी लेख्न मिल्यो। अनि त्यहाँदेखि ए प्लस वान भनेको कति हो? ए प्लस वान भनेको कति हो भन्नु त?
वान।
वान हो भनेपछि बिसी प्लस एसी बार लेख्न मिल्यो हो। यति चाहिँ कम्प्रेस गर्न सक्छु। ट्राई गर्नु तपाईँहरूको उताबाट गर्नु। हजुर।
सर, यो सुन्नु न, एबी र बिसी छ नि, बीलाई कमन तानेर ए प्लस सी भनेको त जुन हामीले A plus A dash C भन्ने आउँछ नि होइन?
पर्खिनु ल, म गर्छु तपाईँको लु एक्सप्रेसन, तपाईँको एक्सप्रेसन भन्नु त सुरुदेखि।
हो,
ल
त्यही हो, एबी र बिसीबाट बी कमन तान्ने होइन सर?
एबी प्लस,
बिसीबाट बी कमन तान्ने, यहाँ बिसी छ नि माथिको
ल पर्खनु, सल्भ गरौँ ल step by step.
Plus
AC bar. अब मैले के गरेँ भने बी कमन ताने अनि ए प्लस सी अनि प्लस एसी बार।
ए प्लस सी।
अब
अब ए प्लस सी भनेको होइन, अघि हामीले जुन निकालेको थियो नि A plus A dash B निस्किँदा ए प्लस बी आएको थियो नि। अब ए प्लस बी कसरी आयो भने A plus A dash C आउँछ नि होइन,
हजुर हजुर हजुर, A plus A dash C आउँछ ल, अनि त्यहाँदेखि प्लस एसी बार हो।
A dash C. अनि ए अब यसलाई उ त्यो गर्ने एबी आयो,
एक्सपान्ड गर्दा AB plus A bar B C plus AC bar, यो भन्नुभएको।
AB plus
अब हामी
अनि ए कमन पनि भयो, जे गर्दा भयो।
ल, अनि त्यहाँदेखि अब के गर्दा हुन्छ, तिनटैमा ए कमन पो आयो जस्तो छ, तर तिनटैमा गर्दाखेरि पनि यसो गर्दा हुन्छ एबी एबी ए ल ठिकै छ, तिनटैमा हेरौँ न कस्तो हुन्छ। B plus A bar C plus
होइन, तिनवटामा ए त छैन नि त, त्यहाँनिर ए ड्यास पनि छ नि त, ए कमन तान्यो, बी र B plus C.
ए ल A plus C bar भन्नुभएको, अनि प्लस ए बार बी अनि सी, यो भन्नुभएको। अब के गर्ने
यहाँबाट त मैले पनि गरेको छुइनँ, आउँछ।
अनि कहाँ अनि अड्किहाल्यो भने झन् लामो जाने भयो, त्यो धेरै लामो हुने भयो,
अब एबी भनेपछि अब एबी यतापट्टि कमन तान्यो होइन ए सर, बी प्लस सी भनेपछि सी
लामो जान्छ नि। हुँदैन। अझै फेरि बी प्लस सी बार गर्नुभयो भने यसलाई पनि फेरि हामीले टुक्राउनु पर्यो कि यहीँ सुरुमै तपाईँले यहाँ सी भनेर यहाँ हालिदिएको भए चाहिँ, किनकि सबैमा सिसी कम्पोनेन्ट छ नि त, यहीँ सुरुमै सी हालिदिँदा हुन्छ।
ए यसै चाहिँ मिलेन।
मिलेन है। तपाईँले टर्म हेर्दै गर्नु पर्यो। जस्तै यहाँ हामीले हेर्नु त सिसी किन यहाँ दुईटा सी छ नि त, एउटामा सी छैन। अब एउटामा सी ल्याइदियो भने त लगभग जम्मै मिल्ने भयो। अनि सी ल्याउनको लागि के गर्नु पर्यो त, मैले सी प्लस सी बार लिनु पर्यो। त्यो अलिकति लजिक हेरेर गर्नु होला।
सी प्लस सी बार भनेपछि वान आयो।
ट्राई गर्दै गर्नु नि, तर यस्तो कम्पोनेन्टलाई चुज गर्नु कि तपाईँ त्यो भेरिएबल जम्मैमा मिक्स होस्। जस्तै यहाँ मैले अगाडि सी भेटिनँ, त्यही भएर सी हालेँ। अरू कसैले गरेको छ यो?
सर सर, मैले गरेको छ, तर मेरो अर्कै एन्सर आयो सर, चेक गरिदिनु त।
हजुर भन्नु। ल एकचोटि गरौँ न, यहाँ हामी गरौँ न, के छ र अर्को आयो भने पनि हेरौँ। ल भन्नु त मलाई सुरुदेखि नै।
हजुर सर, त्यो के भन्छ, उता बिसीतिर चाहिँ ए प्लस ए ड्यास ल्याएको छैन, अगाडि जस्ताका त्यस्तै।
एसी बार अनि plus
AB plus AC bar plus BC plus BC अनि A plus A bar.
अनि BC अनि फेरि A plus A bar.
Sir
हजुर भन्नु, पर्खिन यो सल्भ गर्दैछु।
हजुर।
भन्नु।
जस्तो बारमा पनि अझै बार लाग्यो भने
अब
अनि सर त्यो के भन्छ, यता AB plus AC, AC bar,
के हुन्छ?
AB plus AC plus हजुर ABC,
AC bar, त्यहाँनिर एसी बार, अनि उता multiply ABC, उता
ए AC bar ABC plus A bar BC,
plus A bar BC. अनि सर त्यो के भन्छ, एबी र होइन,
AB र एबिसी,
एबी र ए बार बिसी, एबी र ए बार बिसीमा त्यो
एबी एरेन्ज गरौँ पहिला, एबी अनि एबिसी भन्नुभयो,
AB AB plus A bar BC.
A bar BC
BC हजुर।
plus AC bar plus ABC हो, यो एरेन्ज गरेको। ल अनि अब
हजुर। अनि सर त्यो सुरुमा बी कमन लिएर A plus A bar C.
be common लिएर A plus A bar C
C.
अनि
अनि उता जस्ताका त्यस्तै,
ए कमन ए यता जस्ताको त्यस्तै। ल
उता कमन पनि लिँदा हुन्छ सर एकैचोटि।
हो, लिँदा अलिकति स्टेप घट्छ कि। सी प्लस, हजुर एकैछिन ल पर्खिनु ल, म यहाँ तपाईँको साथीको हेर्दैछु ल।
सर। ए।
अनि अब
अनि सर त्यो तल B plus A plus B into A plus C अघिको rules लगाएर
B B into
A plus C.
B into A plus
C
plus C अनि प्लस
अनि उता जस्ताको त्यस्तै
यता जस्ताको त्यस्तै सी बार प्लस
सी।
बिसी। अब यति हो आन्सर।
होइन सर, मेरो answer AB plus BC plus AC आएको छैन। यहाँ अलिकति कन्फ्युज भयो त यहाँ त्यो कमन नलिनु त सर यहाँनिर
ल ल
त्यो एसी बार प्लस एबिसीमा।
यहाँ भन्नुभएको ल, यो काटिदिएँ मैले, त्यो लाइनै काटिदिएँ। इक्वल टु ए कमन नलिकन गर्नु पर्यो होइन, B A plus A bar C अनि plus AC bar plus ABC भयो। यहीँदेखि सुरु गर्ने होइन?
सर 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 त्यहाँ मैले के भन्छ क्वेसनै मिस्टेक सारेर रहेछ, मिस्टेक भएको रहेछ मेरो। सरी है सर, मैले त्यहाँनिर एसी बार
ल केही छैन, केही छैन, ठिकै छ। यो ट्राई गर्नुभएको, यो ट्राई नै हामीले सिक्दै जाने हो। अर्को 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 अरू साथीले के भन्दै हुनुहुन्थ्यो भन्नु?
सर, जस्तो बारमा पनि अझै माथि अर्को बार लाग्यो भने के हुन्छ?
बारको माथि बार छ भने हट्छ, हटाउनको लागि त्यो रुल्स छ नि, हटाउनको लागि डिमर्गेन्स रुल लगाएर हटाइदिँदा हुन्छ।
त्यो बार।
बार हटाउनको लागि डिमर्गेन्स रुल लगाउनु पर्ने हुन्छ। र अरू साथीले गर एक नम्बरको। अब यहाँ हेरौँ, म यो अर्को डिमर्गेन्सको गरिदिन्छु। कति बज्यो?
सर 10 बज्यो क्लास
10 बज्यो।
ल म यो डिमर्गेन्स भोलि गरिदिन्छु ल।
एटेन्डेन्स गर्नु ल, एटेन्डेन्स
एकचोटि तपाईँहरू यो प्र्याक्टिस गर्नु है, हुन्छ?
हुन्छ सर।
ल
सर, एटेन्डेन्स।
आज जुन गरेको छौँ त्यसलाई फोकस गर्नु है, दुई तिनचोटि सल्भ गर्नु होला कपीमा। अनि आज गरे।